शनिबार देशैभर विभिन्न कार्यक्रमसहित 61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइएको छ। समान हक र अधिकारका लागि मनाइँदै आएको यो कार्यक्रम आज पनि देशैभर मनाइएको हो। राष्ट्रिय दलित आयोग र दलित संघ संस्थाले पनि आज दलित समुदायको न्यायमा पहुँचका लागि राज्य संरचनाको प्रभावकारी पहिचान शीर्षकमा छलफल चलाएको छ। दशकौंदेखि यस्ता कार्यक्रमहरू भए पनि नेपालमा हुने जातीय भेदभाव तथा छुवाछुत अझै कायम रहेको गुनासो अगुवाहरूले गर्दै आएका छन्। यस्तैमा सम्मान हक र सम्मान अवसरका लागि एकीकृत आन्दोलन, समाजवादको आधार निर्माणका लागि संविधान संशोधन भन्ने मूल नाराका साथ काठमाडौँको माइतीघरमा 61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइएको छ। संयुक्त राजनीतिक दलित संघर्ष समितिको आयोजनामा भएको उक्त ध्यानाकर्षण सभामा दलित समुदायका अधिकारकर्मी, राजनीतिक नेता र नागरिक समाजका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो भने हरेक वर्ष मार्च 21मा विश्वभर जातीय विभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइन्छ, जसले समानता र न्यायको आवाजलाई बुलन्द पार्दै आएको छ। त्यस्तैमा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले 21औं शताब्दीको आधुनिक समाजमा पनि जाति र रङ्गभेदका कुरा गरिरहनु पर्ने अवस्था दुखद रहेको बताएका छन्। मानिसको इनहेरेन्ट डिग्निटी अर्थात् अन्तर्निहित मर्यादा र आत्मसम्मान नै सबैभन्दा महत्त्वपूर्ण कुरा भएको उल्लेख गर्दै महानिरीक्षक कार्कीले सुरक्षालाई केवल भौतिक सुरक्षाको रूपमा मात्र नहेरी मानवीय सुरक्षाको बृहत रूपमा बुझ्नुपर्नेमा जोड दिए। उनले भ्रूणको रक्षादेखि बालबालिकाको पोषण, शिक्षा, स्वास्थ्य र सर्वाङ्गीण सुरक्षाको प्रत्याभूति गर्नु राज्यको मूल दायित्व भएको समेत जिकिर गरेका छन्।
हामीले न्यायमा पहुँचको कुरा गर्दा सबभन्दा पहिला चाहिँ केही संस्कारगत कुराहरू, केही सांस्कृतिक कुराहरू, केही शिक्षाका कुरा र केही व्यवहारगत कुराहरूमा चाहिँ इन्डिभिजुअल व्यक्तिले गर्नुपर्ने, समूहले गर्नुपर्ने, त्यस्तै विभिन्न सांस्कृतिक रूपमा पनि सोच्नुपर्ने र राज्यले पुनर्संरचना गर्दै गर्दा अब नयाँ बन्ने जुन पार्लियामेन्टबाट त्यसतर्फ पनि ध्यान दिनुपर्ने, खास खास ठाउँमा ध्यान दिनुपर्ने, सम्बोधन गर्ने बोटलनेकहरू खुला गर्नुपर्ने लगायतका कुराहरू छन्, जसमा चाहिँ अब हामीले सम्बोधन होला भन्ने अपेक्षा गर्छौँ।
यता राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले नवनिर्वाचित प्रतिनिधि सभाका सांसदहरूले जातीय विभेद अन्त्यका लागि प्रभावकारी कदम चाल्न आवश्यक रहेको बताएकी छन्। अध्यक्ष पराजुलीले जातीय विभेदको शिकार सबैभन्दा बढी दलित महिलाहरू भएको तथ्य प्रस्तुत गर्दै त्यसको अन्त्यका लागि नवनिर्वाचित सांसदहरूले कडा कानून निर्माण गर्नुपर्ने र त्यसको प्रभावकारी कार्यान्वयन गर्न केन्द्रित हुनुपर्ने स्पष्ट पारिन्।
आज पनि हामी एकदमै समाज यति अगाडि बढिसक्दा सक्दै पनि यो अत्यन्त अमानवीय अपराधको शिकार भइरहेको अवस्था छ र यसलाई अन्त्य गर्नको लागि आज एउटा ठुलो विद्रोहबाट निर्वाचन भएर नयाँ निर्वाचित जनप्रतिनिधिहरू प्रतिनिधि सभामा आउनुभएको छ। नयाँ कानुनहरू बन्नेछन्। कानुनहरूको मात्रै कुरा होइन कि हामीले त्यसको कार्यान्वयनको लागि दलित समुदायको न्यायमा पहुँचका लागि राज्य संरचनाको प्रभावकारी परिचालन भन्ने पनि नारालाई हामीले जोड दिइराखेको हुनाले यसका लागि अझ प्रभावकारी ढङ्गले हामी अगाडि जानुपर्ने अवस्था यसले देखियो।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले अब बन्ने सरकारले जातीय विभेद हुन नदिने गरी काम गर्नुपर्ने बताएका छन्। नयाँ सरकारले दलितको हक अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनमा सचेत भएर काम गर्न आवश्यक रहेको भन्दै अध्यक्ष मगरले जातीय विभेद अन्त्यका लागि आयोगले सम्बन्धित सबै पक्षहरू मिलेर काम गरिरहेको दावी समेत गरे।
कानुन मात्र भएर बनाएन, पोलिटिकल will चाहियो, त्यसमा पोलिटिकल हुनु पर्यो, त्यो जुन किसिमको छ त्यसमा लागू गर्नु पर्यो। त्यसको चाहिँ थिम पनि अहिले राइट ठाउँमा आइराखेको छ। यो जुन हामीले पनि मिल्दोजुल्दो अवस्था छ। अब चुनाव भयो, अब अहिले चाहिँ नयाँ पार्टीको विजयमा आउनु भएको छ, अब उहाँहरूको सरकार बन्छ भनेपछि उहाँले के गर्नु पर्यो, यो जुन मोबिलाइजिङ पोलिटिकल will छ त्यसलाई चाहिँ उसमा उ गरेर लिएर जानु पर्यो। किनभने कसरी दलितको हक अधिकार संरक्षण गर्न सकिन्छ, सम्वर्धन गरिन्छ, प्रवर्धन गर्न सकिन्छ, उनले कुनै किसिमबाट उनले हट्दैनन्, उनीहरूको चाहिँ अधिकार हनन हुनु भएन भन्ने कुराको हेर्नु पर्यो।
दलित समुदायको न्यायमा पहुँच सुनिश्चित गर्न राज्यका संरचनाहरूमा रहेको अवरोधहरू खुल्ला गर्नुपर्ने बहस सुरु भएको छ। न्यायमा पहुँचको कुरा गर्दा संस्कार, संस्कृति, शिक्षा र व्यवहारगत पक्षहरूमा सुधार ल्याउनुपर्ने आवश्यकता देखिएको छ। न्यायको पहुँचका लागि नयाँ बन्ने कानून र संसदले पनि विशेष ध्यान दिनुपर्ने सरकारवालाले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।